म जीएन शर्मा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्र भारतको राजनैतिक इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छन्। आज म यहाँहरू समक्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्र भारतको राजनैतिक इतिहासमा के त्यस्तो नयाँ कीर्तिमान कायम गरे संक्षिप्त जानकारी गराउन गइरहेको छु। उनले कस्तो कीर्तिमान कायम गरे भनेको कस्तो रेकर्ड, नयाँ रेकर्ड बनाए भनेर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्र भारतको राजनैतिक इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छन्। लगातार कार्यकालका आधारमा उनले भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको दीर्घकालीन रेकर्ड तोड्दै स्वतन्त्र भारतमा सबैभन्दा लामो समयसम्म निरन्तर प्रधानमन्त्री पदमा रहने नेता बन्न सफल भएका छन्। पहिलो भारतका प्रधानमन्त्री, स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री नेहरू लामो समयसम्म भनेको प्रधानमन्त्री पदमा रहेका थिए भनेदेखि नेहरूको त्यो दीर्घकालीन रेकर्ड तोड्दै स्वतन्त्र भारतमा सबैभन्दा लामो समयसम्म निरन्तर प्रधानमन्त्री पदमा रहने नेता बन्न उनी सफल भएका छन्, नरेन्द्र मोदी। सन् 2014 मे 26 मा पहिलो पटक प्रधानमन्त्रीको पदभार सम्हालेका मोदीले त्यस यता निरन्तर रूपमा सरकारको नेतृत्व गर्दै 4399 दिन पूरा गरेका छन्। यससँगै उनले जवाहरलाल नेहरूले कायम गरेको 4398 दिनको कीर्तिमानलाई उछिनेका छन्। नेहरूले स्वतन्त्र भारतको पहिलो निर्वाचित सरकारको नेतृत्व गर्दै सन् 1952 को आम निर्वाचनपछि लगातार प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए र मृत्यु पर्यन्त पदमा रहेका थिए। स्वतन्त्र भारतमा निरन्तर कार्यकालका आधारमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहने रेकर्ड लामो समयसम्म उनकै नाममा रहेको थियो भनेको नेहरूकै नाममा रहेको थियो। मोदीले रेकर्ड तोडेपछि सामाजिक सञ्जाल मार्फत भारतीय जनताप्रति आभार व्यक्त गरेका छन्। उनले यो उपलब्धि व्यक्तिगत सफलता नभई 140 करोड भारतीय नागरिकको विश्वास, समर्थन तथा लोकतान्त्रिक मूल्यप्रतिको आस्थाको परिणाम भएको बताएका छन्। आफ्नो सन्देशमा उनले लोकतन्त्रप्रतिको विश्वास, संविधानप्रतिको सम्मान र विकसित भारत निर्माणको साझा संकल्पले यो उपलब्धि सम्भव भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री मोदीले आगामी दिनमा पनि सुशासन, विकास, जनसेवा तथा राष्ट्र निर्माणप्रतिको प्रतिबद्धतालाई निरन्तरता दिने बताएका छन्। उनले भारतलाई विश्वको अग्रणी राष्ट्रमध्ये एक बनाउने लक्ष्यसहित काम गरिरहेको उल्लेख गर्दै जनताको भरोसा नै आफ्नो सबैभन्दा ठूलो शक्ति भएको बताएका छन्। मोदीको यो उपलब्धिपछि भारतीय जनता पार्टी भाजपाका नेताहरूले यसलाई ऐतिहासिक उपलब्धिका रूपमा व्याख्या गरेका छन्। उनीहरूले मोदीको नेतृत्वमा भारतले पछिल्ला वर्षहरूमा तीव्र आर्थिक विकास, पूर्वाधार विस्तार, डिजिटल रूपान्तरण, अन्तरिक्ष तथा प्रविधि क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको दावी गरेका छन्। साथै विश्व राजनीतिमा भारतको प्रभाव र उपस्थितिलाई बलियो बनाउन पनि मोदीको नेतृत्व निर्णायक रहेको भाजपाका नेताहरूको भनाइ रहेको छ। यद्यपि विपक्षी दलहरूले भने केवल कार्यकालको लम्ब्याइलाई सफलताको मापन मान्न नहुने बताएका छन्। प्रमुख विपक्षी दल इन्डियन नेसनल कङ्ग्रेस सहितका अन्य दलहरूले बेरोजगारी, महँगी, सामाजिक ध्रुवीकरण, प्रेस स्वतन्त्रता तथा लोकतान्त्रिक संस्थामाथि बढ्दो दबदबा जस्ता विषयलाई उठाउँदै सरकारको आलोचना गरेका छन्। उनीहरूको भनाइमा शासनको गुणस्तर, पारदर्शिता र नागरिकको जीवनस्तर सुधार्ने सरकारको वास्तविक मूल्याङ्कनको आधार हुनुपर्छ। मोदी हाल आफ्नो तेस्रो कार्यकालमा प्रधानमन्त्री छन्। सन् 2024 को लोकसभा निर्वाचनपछि पुनः प्रधानमन्त्री बनेका उनले भारतीय राजनीतिमा निरन्तर प्रभाव कायम राखेका छन्। 3 कार्यकालसम्म लगातार सरकारको नेतृत्व गर्ने नेताका रूपमा पनि उनी समकालीन भारतीय राजनीतिका सबैभन्दा प्रभावशाली व्यक्तित्वमध्ये एक मानिन्छन्। स्वतन्त्र भारतको इतिहासमा जवाहरलाल नेहरूको दीर्घकालीन रेकर्ड तोड्नु केवल व्यक्तिगत उपलब्धि मात्र नभई भारतीय लोकतन्त्रको 7 दशकभन्दा लामो यात्रामा नयाँ अध्यायको रूपमा पनि हेरिएको छ। समर्थकहरूका लागि यो मोदीप्रतिको जनविश्वासको प्रमाण हो भने आलोचकहरूका लागि यो उपलब्धिसँगै सरकारको कार्य सम्पादनमाथि अझ गम्भीर मूल्याङ्कन आवश्यक हुने सङ्केतका रूपमा लिएको छ। जे भए पनि निरन्तर कार्यकालका आधारमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री रहने नयाँ कीर्तिमानले मोदीको नाम भारतीय राजनीतिक इतिहासमा स्थायी रूपमा दर्ज गरेको छ। र स्वतन्त्र भारतका पहिलो निर्वाचित प्रधानमन्त्री नेहरू पछाडि।
भनेको नेहरूले एउटा रेकर्ड कायम राखेका थिए, त्यो कीर्तिमानी लामो समयसम्म प्रधानमन्त्रीको रूपमा रहेर भने त्यो रेकर्डलाई वर्तमानका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो रेकर्ड आफूले, त्यो कीर्तिमानी आफूले कायम गरेका छन्। मैले यहाँहरू समक्ष यही संक्षिप्त जानकारी गराएँ, कसरी मोदीले नयाँ रेकर्ड बनाए र उनको कीर्तिमानी के थियो भन्ने विषयमा। हस्।